जनमा एसएलएमजे, मन मनमा एसएलएमजे, जन जनमा एसएलएमजे, मन मनमा एसएलएमजे।
अँधेरीमा ज्योति छर्दै अघि बढ्दै चम्किँदैछौँ।
हो, अँधेरीमा ज्योति छर्दै अघि बढ्दै चम्किँदैछौँ।
आदर सम्मान शिरमा राखी एकजुट भई।
टासी देलेक, नमस्कार। म एसएलएमजे प्रमुख संस्थापिका कर्मु शेर्पा। अनलाइनको माध्यमबाट लाइन एप्सको सहायतामा नेपाली गीत सङ्गीतको क्षेत्रमा नयाँ उदाउँदो कलाकारहरूलाई प्रोत्साहन गर्दै केही सामाजिक कार्यहरू गरौँ भन्ने उद्देश्य लिएर एक अर्कामा हातमा हात साथमा साथ गर्दै एकजुट भई अघि बढिरहेको एसएलएमजे अर्थात् स्मल लाइन म्युजिकल जोर्नी संस्थाले आज मिति भदौ 27 गते तदनुसार सेप्टेम्बर 12 तारिकबाट तेस्रो वसन्त पार गरी चौथो वसन्तमा पाइला टेक्न सफल भएका छौँ। यस सहयात्रामा मलाई साथ दिई संस्थालाई यहाँसम्म पुर्‍याउनुहुने मेरो सहयात्री एसएलएमजे संस्थामा आबद्ध विभिन्न पदभार सम्हाल्नुहुने पदाधिकारी सर मिसज्यूहरू लगायत सम्पूर्ण सदस्य सर मिसज्यूहरूमा मनैबाट उच्च सम्मान अनि हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हाम्रो संस्थालाई अघि बढाउन अझै धेरै साथ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु। अनि हाम्रो एसएलएमजे संस्थालाई यहाँसम्म पुग्नको लागि साथ सहयोग, सल्लाह सुझाव, हौसला दिनुहुने लाइन जगतमा आबद्ध अन्य संस्थाहरूप्रति पनि मनैबाट उच्च सम्मान साथै हार्दिक धन्यवाद दिन चाहन्छु। आजको दिन हामीले हाम्रो संस्थालाई नाम दिएको दिन अथवा हाम्रो संस्था स्थापना भएको दिन, यस खुसियालीमा आज हामी हाम्रो एसएलएमजे संस्थाको नाममा यसै संस्थाको सल्लाहकार जुना मिसज्यूको हातबाट केक काटेर हाम्रो तेस्रो वार्षिक उत्सवलाई मनाउँदैछौँ। यस कार्यप्रति जुना देवान मिसज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुना मिसज्यूलाई साथ दिनुको लागि पाल्नुहुने तारा मिसज्यू लगायत अन्य मिसज्यूहरूलाई पनि हामी समस्त एसएलएमजे इन्टायर टिमको तर्फबाट धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हामीले चाहिँ केक पनि यहाँ तयार पारिसकेका छौँ र
Happy anniversary, happy anniversary. टिङ, टिङ, टिङ। काट्नुहोस्। दुईजना काट्नु।
खै, खै, दुईजना। प्लेट चाहिँ मागौँ न केक खानुलाई।
लु। के प्लेट हो?
त्यो गीत चाहिँ
यसैबाट।
ए, ला, खै त पुगेको अरे। कहिले खाइसक्यो अगाडि।
ल, फेरि खुवाएको।
लुकेका नयाँ प्रतिभा जगाउने हाम्रो अभियान।
लुकेका नयाँ प्रतिभा जगाउने हाम्रो अभियान।
साहित्य, कला, गीत, सङ्गीत हाम्रो पहिचान, हाम्रो पहिचान।